तपाईँ र हाम्रो विश्वास दाउदको जस्तै हुनुपर्दछ। दाउदले जसरी प्रार्थना गरे, उनले कन्फ्युज भएर प्रार्थना गरेनन्, अल्प विश्वासको प्रार्थना गरेनन्, उनले चाहिँ नदेखेको कुरालाई पनि देखे झैँ गरी उनले प्रार्थना गरे। सबैजनालाई ख्रीष्ट येशूको नाउँमा जय मसीह। म अरविन्द मगरको तर्फबाट अनि मलाई आशा छ सबैजना प्रभुमा आरामै हुनुहुन्छ। अनि तपाईँहरूको दिनहरू कसरी बितिराखेको छ, मलाई लाग्छ आशिषमय दिनहरू बितिराखेको छ। आमेन। किनभने तपाईँ परमेश्वरबाट चुनेको परमेश्वरको छोराछोरी, राजाको सन्तान हुनुहुन्छ। यसै कारणले गर्दाखेरि हामी जब जीवन जिउँछौँ, एउटा आशिषपूर्णको जीवन जिउनु पर्दछ। आमेन, हालेलुया। यसकारण प्रिय मण्डली परिवार, परमेश्वरलाई महिमा भएको होस्। अनि तपाईँहरूको माझमा यसरी भिडियो मार्फत पनि भेट हुने मौका पाएको छु। सो तपाईँहरूले वचनहरू सुन्नु भइराखेको छ। मलाई लाग्छ सबैजना आशिषमय हुनुभएको छ है। अनि आज प्रिय मण्डली परिवार, आज हामी विशेष गरेर साँझ सुत्नुभन्दा अगाडि हामीले गर्नुपर्ने प्रार्थनाहरूको बारेमा आज हामी वचनद्वारा हेर्नेछौँ। प्रिय मण्डली परिवार, हामी कतिचोटि हामीलाई चाहिँ अल्प विश्वासको प्रार्थनाहरू आउँदछ। यसको मतलब परमेश्वर हाम्रो साथमा हुनुहुन्छ या हुनु हुँदैन, किनभने हाम्रो आँखाले देखेको छैन। अनि हाम्रो स्वभाव चाहिँ कस्तो हुन्छ भने प्रियहरू, हाम्रो आँखाले है, जुन आँखाले देख्छ त्यो कुरा मात्रै हामीले विश्वास गर्दछौँ, त्यो कुरा मात्रै हामीले हो ए साँच्चै हो रहेछ भन्ने कुरा चाहिँ हामी गर्दछौँ। तर बाइबलले चाहिँ हामीलाई के बताउँछ भन्ने गर्दाखेरि चाहिँ नदेखेको कुराको दृढ भरोसा गर्नु, विश्वास गर्नु, त्यो चाहिँ निश्चयता राख्नु चाहिँ विश्वास हो भनेर चाहिँ हामीलाई वचनले बताउँदछ। यस कारणले गर्दाखेरि हामीले चाहिँ नदेखेको कुराको चाहिँ निश्चयता राख्नु चाहिँ विश्वास हो। अनि त्यो विश्वास चाहिँ पक्का छ, यस एकदमै त्यो कुराहरू छ भन्ने कुरामा विश्वास गर्नु, नदेखेको कुरालाई देखे जाए गरी विश्वास गर्नु चाहिँ विश्वास हो। अनि बाइबलले हामीलाई धेरै विश्वासको बारेमा बताउँदछ। विश्वास गर, विश्वास गर। बाइबलमा धेरै शब्दमा विश्वासको कुराहरू, विश्वासले निको हुने कुराहरू, विश्वासले छुटकारा हुने कुराहरू, विश्वासले चङ्गाइ हुने कुराहरू, विश्वासमा आशिष आउने कुराहरू धेरै हामीले बाइबलमा हामी पाउँदछौँ। यसै कारणले गर्दाखेरि चाहिँ हामीलाई लाग्न सक्छ कि परमेश्वर हाम्रो साथमा के हुनु हुँदैन भन्ने कुरा चाहिँ हाम्रो जीवनमा कन्फ्युज लाग्न सक्छ। अल्प विश्वासको प्रार्थना गरेर हामी चाहिँ सुत्न सक्छौँ। यस कारणले गर्दाखेरि जब हामी प्रार्थना गर्छौँ, हाम्रो प्रार्थना चाहिँ विश्वास ने प्रार्थना हुनुपर्छ। तपाईँ र हामीलाई लाग्न सक्छ कि म आज दिनभरि मैले काम गरेँ, अब काम गरेर चाहिँ अब म साँझ सुत्दैछु, अब कि मेरो साथमा परमप्रभु हुनुहुन्छ कि हुनु हुँदैन, होइन? यस्तो हाम्रो जीवनमा कन्फ्युज एकदमै लागिराखेको हुन्छ। अनि त्यही प्रकारको हाम्रो प्रार्थनाहरू पनि अब मन लगाइ नलगाई हाम्रो प्रार्थनाहरू भइराखेको हुन्छ। सो आज म तपाईँहरूलाई यो बताउन चाहन्छु कि हामीले कन्फ्युज भइराखेको अनि हाम्रो जीवनमा प्रभु हुनुहुन्छ कि हुनु हुँदैन भन्ने कन्फ्युज खालको होइन, हाम्रो साथमा म बाहिर जाँदा, भित्र जाँदा, काम गर्दा हरेक परिस्थितिमा कि परमेश्वर मेरो साथमा हुनुहुन्छ होइन, हामीले कन्फ्युज एकदमै लाग्न सक्छ। यस कारणले गर्दाखेरि चाहिँ म तपाईँलाई के बताउन चाहन्छु भने चाहिँ हाम्रो जीवनमा परमेश्वर हरेक समयमा हाम्रो साथमा हुनुहुन्छ है। यसै कारणले म तपाईँहरूको बिचमा थोरै वचन मैले पढ्न चाहेँ है त। यहाँ चाहिँ भजन सङ्ग्रह 23 अध्याय, तपाईँले बाइबल सायद पढिराख्नु भएको छ भने चाहिँ तपाईँलाई थाहा छ, भजन सङ्ग्रहको पुस्तक 23 अध्यायको 1 र 2 मा हामी हेर्नेछौँ। यदि तपाईँ नयाँ हुनुहुन्छ भने पनि तपाईँले चाहिँ सुनेर तपाईँले प्रार्थना गर्न सक्नुहुन्छ र म तपाईँहरूलाई यहाँ पढेर चाहिँ सुनाउनेछु। अनि यहाँ चाहिँ यस्तो लेखेको छ, यो चाहिँ दाउदले लेखेको भजन हो है। अनि यहाँ चाहिँ के लेखेको छ भन्दै गर्दाखेरि चाहिँ परमप्रभु मेरो असल गोठालो हुनुहुन्छ। सुन्नुहोस् है, परमप्रभु तपाईँ अनि मेरो असल गोठालो हुनुहुन्छ अनि मलाई केही कुराको अभाव हुँदैन। सुन्नुहोस्, तपाईँलाई कुनै कुराको अभाव हुने छैन। उहाँले मलाई हरियो खर्कमा लेटाउनुहुन्छ र मलाई शान्त पानीको छेउमा डोर्याउनुहुन्छ। उहाँले तपाईँलाई हरियो खर्कमा लेटाउनुहुनेछ र तपाईँलाई शान्त पानीमा उहाँले डोर्याउनुहुनेछ। आमेन, हालेलुया। हेर्नुहोस् त कति आनन्दको कुरा छ। प्रियहरू, यहाँ दाउदले के भन्दछन् भने उनलाई चाहिँ त्यहाँका मानिसहरूले खेडिएको थियो, उनलाई चारेको थियो, उनलाई चाहिँ मार्ने अब सिद्धाउने भनेर चाहिँ त्यहाँका मानिसहरू दाउदको लागि परिराखेका थिए। तर उनले त्यो अवस्थामा उनलाई धेरै चिन्ता फिक्री थियो कि उनलाई सायद त्यो अवस्थामा भन्न सक्थे कि परमप्रभु मेरो साथमा हुनु हुँदैन, यदि परमप्रभु मेरो साथमा भइदिए त मलाई यहाँका मानिसहरूले मार्ने खोज्ने थिएनन्, मलाई चार्ने थिएनन्, मेरो खेरो गर्ने थिएनन्, परमप्रभुले मलाई बचाउनुहुन्थ्यो, सुरक्षा गर्नुहुन्थ्यो। किन मानिसहरूले मलाई चारिराखेको छन्, मेरो जीवनमा किन यस्तो प्रकारको कष्ट आइराखेको छ, किनभने म धेरै अहिले म मृत्युको चपेटामा परिराखेको छु। उसको जीवनमा सायद त्यो लाग्न सक्थ्यो है, तर त्यो प्रकारको उसको जीवनमा नभएर उसले चाहिँ के सोचेको छ भने उसको सम्पूर्णता भरोसा चाहिँ परमप्रभुमाथि राखेको छ। हालेलुया, परमेश्वरमाथि राखेको छ। यस कारण उनले के भन्छ भने त्यो अवस्थामा होइन, त्यो खेडीको अवस्थामा पनि उसले त्यो व्याकुल हृदय, चिन्ताको हृदय होइन को अवस्थामा पनि उसले के भन्यो भनेपछि प्रभुसँग गनगन गरेको छैन, प्रभुसँग ऊ रिसाएको पनि छैन। बरु उसले के भनेको छ भने प्रियहरू, एकदमै बेस्ट कुरा के भनेको छ भनेपछि परमप्रभु मेरो असल गोठालो हुनुहुन्छ। हालेलुया। त्यो अवस्थामा उसले के भन्छ भने परमप्रभु मेरो असल गोठालो हुनुहुन्छ अनि मलाई केही कुराको घटी कमी हुने छैन, म डराउने छैन है, मलाई मृत्युमा कुनै पनि मृत्युले मलाई हानि गर्ने छैन, म कुनै कुरामा म विचलित हुने छैन, किनभने परमप्रभु मेरो असल गोठालो हुनुहुन्छ भनेर चाहिँ यहाँ दाउदले भन्दछ। अब सोच्नुहोस् प्रियहरू, अब त्यो अवस्थामा सायद कस्तो परिस्थिति थियो होला। उनलाई खानाको अभाव थियो, सुत्नको अभाव थियो होइन, उनलाई आफूलाई मानिसले मार्छ कि भन्ने डर थियो, उनलाई घर परिवारमा के भइरहेछ भन्ने कुराको चिन्ता थियो। उनको जीवनमा धेरै परिस्थिति उनको जीवनमा आएको थियो, तर पनि उनी थाकेनन् परमेश्वरमाथि भरोसा गर्न होइन, परमेश्वरमाथि उनले भरोसा गरेर प्रार्थना गर्न भन्ने उनले छोडेनन्। बरु उनले के भन्छन् भने परमप्रभु तपाईँ नै मेरो असल गोठालो हुनुहुन्छ। आमेन। तपाईँ नै मेरो असल गोठालो हुनुहुन्छ अनि मलाई कुनै कुराको अभाव हुने छैन, किनभने उहाँ मेरो असल गोठालो हुनुहुन्छ अनि उहाँले मलाई शान्त पानीमा डोराउनु हुनेछ। अर्को कुरा के भन्छन्, मलाई हरियो खर्कमा लेटाउनु हुनेछ, शान्त पानीको छेउमा मलाई डोराउनु हुनेछ। आहा, कति मिठो प्रिय मण्डली परिवार। अनि यो कुराबाट हामीले धेरै कुराको उत्साह र आशिष हामी पाउन सक्दछौँ है। त्यो परिस्थितिमा उनले यसरी उत्साह साथ उनले प्रार्थना गरेको छ। यसै कारणले गर्दाखेरि उनी भन्दछन् कि मलाई कुनै कुराको अभाव छैन, किनभने परमेश्वर मेरो असल गोठालो हुनुहुन्छ, प्रभु येशू मेरो असल गोठालो हुनुहुन्छ। उहाँ मेरो असल गोठालो भएको कारणले गर्दा मलाई कुनै कुराको खाँचो अनि अभाव हुने छैन। हालेलुया। कुनै कुराको खाँचो अभाव हुने छैन। यसै कारण म मेरो चिन्ता, मेरो फिक्रीलाई, सबै कुरालाई, मेरो नाङ्गो अवस्थालाई, गरिब अवस्थालाई, अभाव खाँचोलाई परमप्रभुका प्रार्थनामा चढाउँदछु, किनभने उहाँ मेरो असल गोठालो हुनुहुन्छ। मलाई कुनै कुराको खाँचो छैन। मलाई एउटा कुराको आशा छ कि उहाँले मलाई एक दिन हरियो खर्कमा उहाँले लेटाउनु हुनेछ, भनेको सुख चैनमा उहाँले मलाई डोराउनु हुनेछ। सबै मेरो परिस्थितिहरू हट्नेछ, मेरो दुःख, मेरो कष्ट, मेरो समस्याहरू हट्नेछ अनि एक दिन मलाई उहाँले शान्त पानीको छेउमा तृष्णा मेट्नलाई उहाँले मलाई डोर्याउनु हुनेछ। प्रिय मण्डली परिवार, तपाईँको जीवनमा पनि यस्तै दुःख अनि यस्तै कष्ट, यस्तै समस्याहरू आइराखेको होला। त्यो दुःखको घडीमा, कष्टको घडीमा हालेलुया उनले चाहिँ परमेश्वरलाई पुकारा गरेका छन्। अनि येशू चाहिँ तपाईँ र मेरो असल गोठालो हुनुहुन्छ प्रियहरू। यसै कारण कुनै कुराको चिन्ता नगर्नुहोस्। तपाईँले नदेखेको परमेश्वरलाई देखे झैँ गरी प्रार्थना गर्नुहोस्। अल्प विश्वासमा होइन, तपाईँले पूर्णताको विश्वासमा प्रार्थना गर्नुहोस्, किनभने पूर्णताको प्रार्थनामा शक्ति छ, जसरी दाउदले पूर्णताको प्रार्थना गरेका थिए। यसै कारण तपाईँ राति सुत्दा पनि तपाईँको साथमा असल गोठालो प्रभु येशू तपाईँको साथमा हुनुहुन्छ। तपाईँ दिउँसो हिँड्दा, काम गर्दा, हरेक परिस्थितिमा पनि येशू तपाईँको साथमा, असल गोठालो तपाईँको साथमा हुनुहुन्छ। को प्रार्थना होइन, पूर्णता विश्वासको प्रार्थना गर्नुहोस्। अनि यो प्रार्थनामा चाहिँ ठुलो शक्ति छ, यसमा आशिष छ, यसमा जीवन छ। हालेलुया। यस कारणले गर्दा म आज तपाईँलाई यो कुराको उत्साह दिन चाहन्छु कि परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। यस रात्रिको समयमा पनि परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। तपाईँलाई थाहा छ, यदि परमेश्वर तपाईँको साथमा नभइदिएको भए, उहाँको सुरक्षा तपाईँको साथमा नभइदिएको भए, तपाईँ र मेरो एकमुठी सास कतिखेर यो संसारबाट जान्छ सो थाहा छैन। किन आज हामी जिउन पाएका छौँ, बोल्न पाएका छौँ, अनि सारा संसारको मानिस आज जीवित छ, बोलेको छ, हाँसेको छ, काम गरेको छ। किन भनेपछि परमेश्वरको अनुग्रह, परमेश्वर असल गोठालो हामी प्रत्येकको साथमा हुनुहुन्छ। हालेलुया। यसकारण तपाईँ चिन्तित नहुनुहोस्, परमेश्वरले तपाईँलाई सो दिन फर्काउनुहुनेछ। तपाईँ दुःखमा हुनुहुन्छ, कष्टमा हुनुहुन्छ, तपाईँ चिन्ता नगर्नुहोस्, परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। आमेन। यस कारणले गर्दाखेरि कुनै कुरामा चिन्तित नहुनुहोस्। तपाईँ यसरी प्रार्थना गर्नुहोस् कि प्रभु, तपाईँ मेरो असल गोठालो हुनुहुन्छ। म अल्प विश्वासको प्रार्थना होइन प्रभु, अब म तपाईँमा नदेखे तापनि देखे झैँ म विश्वास गरेर म तपाईँमा प्रार्थना गर्छु भनेर तपाईँले प्रार्थना गर्न सक्नुहुनेछ। आउनुहोस् प्रिय, आज मसँगै तपाईँले छोटो प्रार्थना गर्न सक्नुहुनेछ। धन्यवाद स्वर्गीय परमेश्वर, हामी तपाईँलाई सुन्दर साँझको समयमा तपाईँलाई धन्यवाद चढाउँदछौँ। प्रभु, कतिचोटि प्रभु मैले तपाईँमा अल्प विश्वासको प्रार्थना गर्दछु। प्रभु, आज म सुत्नुभन्दा अगाडि म कसरी प्रार्थना गर्ने प्रभु, म आज तपाईँमा पूर्णताको विश्वास साथमा प्रार्थना गर्दछु। प्रभु परमेश्वर, म आजसम्म तपाईँमा अन्जान थिएँ, मैले तपाईँमा अल्प विश्वास राखेको थिएँ, तर आज म पूर्णता, आजको वचन अनुसार म आज पूर्णता विश्वास गर्दछु कि तपाईँ मेरो असल गोठालो हुनुहुन्छ। तपाईँ असल गोठालो भएको कारणले गर्दा प्रभु आज म बाँचिराखेको छु, आज म सुरक्षामा छु प्रभु। अनि यसै कारणले गर्दा म प्रार्थना गर्दछु कि प्रभु, आजको रात्रि समयमा तपाईँले मेरो जीवनमा तपाईँले शान्ति सुरक्षा गर्नुभएको छ र गर्नुहुनेछ। तपाईँ मेरो असल गोठालो भएको कारणले गर्दा म बाहिर घरबाट बाहिर निस्किँदा, भित्र पस्दा, काम गर्दा, यात्रामा जाँदा, सुत्दा, हरेक समयमा तपाईँ मेरो साथमा हुनुहुन्छ। तपाईँको सुरक्षा मेरो साथमा छ प्रभु, तपाईँलाई धन्यवाद दिँदछु। यस डलर संसारका हरेक मानिसहरूले तपाईँमा हो प्रभु जिउन पाएका छन्, खेल्न पाएका छन्, किनभने त्यो तपाईँ असल गोठालो हामी प्रत्येकको साथमा हुनुहुन्छ। यो तपाईँ मेरो साथमा नभइदिएको भए प्रभु मेरो एकमुठी सास कतिखेर निस्किन्छ मलाई थाहा छैन, तर तपाईँको अनुग्रह मेरो जीवनमा भएको कारणले गर्दा आज म तपाईँमा रमाउन खेल्न पाएको छु। प्रभु, आज म तपाईँमा विश्वासको पूर्णताको प्रार्थना गर्दछु। प्रभु, नदेखेको कुरालाई पनि प्रभु म तपाईँमा देखे झैँ गरी म प्रार्थना गर्दछु। त्यो विश्वास मेरो जीवनमा दिनुहोस्। धन्यवाद प्रभु यो साँझको समयमा। धन्यवाद प्रभु, हामी शुद्ध छौँ प्रभु, अनि हामीलाई मिठो निद्रा दिनुहोस्। मेरो घरजन परिवार, मेरो बालबच्चा, मेरो छिमेकी, मेरो मण्डली परिवार, सिङ्गो परिवार तपाईँको हातमा छ प्रभु। प्रत्येकको दुःख अनि परिस्थितिहरूमा पनि तपाईँ उहाँहरूको साथमा रहनुभएको होस्। धन्यवाद यो साँझको समयमा। धन्यवाद येशू प्रभुको नाउँमा। आमेन, आमेन, आमेन। जय मसीह प्रिय मण्डली परिवारहरू, यसरी तपाईँले प्रार्थना गर्न सक्नुहुनेछ। आशा छ यो भिडियो हेरेर तपाईँहरू आशिषमय हुनुहुनेछ। फेरि हामी अर्को नयाँ भिडियोमा भेट हुनेछौँ। अहिलेलाई यति नै राख्नेछु। सबैजनालाई प्रभुले प्रशस्त आशिष दिनु।